के तपाईलाई थाहा छ, तपाईले गर्ने प्रत्येक मेसेज, तपाईले गर्ने प्रत्येक कल र तपाईले प्रयोग गर्ने प्रत्येक बाइट अफ डेटाको पछाडि एउटा पावर हाउस हुन्छ, जुन पावर हाउस 24/7 अन हुन्छ, तपाईको डेटा पनि कहिले पनि सुत्दैन। हो, म आज तपाईलाई यस्तै एउटा पावर हाउसमा टुर गराउन लैजाँदैछु। आज म उभिएको छु एनसेलको डेटा सेन्टरमा, where innovation, technology and reliability meets together. आउनुहोस् मसँग।
Welcome to Ncell. तपाईँलाई एनसेलमा स्वागत छ र एनसेलको डाटा सेन्टरमा पनि स्वागत छ।
Thank you. Thank you. हजुरको परिचयबाट सुरु गरौँ सर।
मेरो चाहिँ नाम मदन कुमार घिमिरे हो।
हजुर।
म चाहिँ एनसेलमा विगत 18 वर्षदेखि कार्यरत छु हैन, र मैले एनसेलको चाहिँ infrastructure as a infra and support function म्यानेजरको रूपमा काम गर्छु। आज तपाईँहरूलाई डाटा सेन्टरको टुर गराउन गइरहेको छु।
जाउँ।
भिजिट गर्नुभन्दा अगाडि हामी चाहिँ हाम्रो जुत्ता चाहिँ खोलौँ है त।
किन होला सर यस्तो चाहिँ?
भित्र चाहिँ धुलो नजाओस् र इक्विपमेन्टहरूमा चाहिँ धुलोका कणहरूले चाहिँ असर नगरोस् भनेर चाहिँ हामी चाहिँ जुत्ता खोल्ने गरेको छ है।
हुन्छ हुन्छ
हजुरले प्लास्टिक कभर पनि युज गर्न सक्नुहुन्छ अथवा भित्र बाहिर जुत्ता खोलेर भित्र स्लिपर पनि युज गर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ।
धन्यवाद।
जाउँ है।
जाउँ है। यो चाहिँ हाम्रो डाटा सेन्टरको करिडोर हो हैन। यसको दायाँ साइड र बायाँ साइडमा चाहिँ हाम्रो विभिन्न कोठाहरू छन् जहाँ चाहिँ हाम्रा उपकरणहरू राखिएका छन् है। यो डाटा सेन्टर चल्नको लागि सबभन्दा बेसिक कुरा भनेको यसको विद्युत पावर सिस्टम रहन्छ। हामी चाहिँ फर्स्टमा पावर सिस्टममा जान्छौँ होइन, त्यसपछि बिस्तारै ग्रेजुअली अरू हामी कोठाहरूमा पनि हामी वाक थ्रु गर्छौँ। यो चाहिँ हामीहरूको चाहिँ पावर रुम भन्छ हामीले।
चिसो रहेछ है यो त।
यहाँ चाहिँ अलिकति इक्विपमेन्टहरूलाई चाहिँ चिसो एउटा वातानुकूलित कोठामा राख्नुपर्ने भएको भएर चाहिँ सर्टेन टेम्परेचर मेन्टेन गर्नुपर्ने भएको भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चिसो बनाएर राखेका छौँ।
यसलाई के भन्छौँ हामीले?
यो चाहिँ रेक्टिफायर सिस्टम हो, जसले चाहिँ 48 भोल्टबाट चल्ने उपकरणहरूको लागि पावर ब्याकअपको रूपमा काम गर्छ। इलेक्ट्रिक प्यानल सिस्टम भयो हैन। यहाँ चाहिँ ट्रान्सफर्मरहरूबाट र जेनेरेटरबाट आएको सप्लाईहरू, बत्तीको सप्लाईहरू चाहिँ यहाँबाट मिक्सिङ हुन्छ, जसले चाहिँ यहाँबाट चाहिँ रेक्टिफायरमा जाने, युपिएसमा जाने हजुरको है, र सँगसँगै अन्य उपकरणहरूमा जो चाहिँ एनसेलको बिजनेस चलाउने अथवा हाम्रो इन्टरप्राइज कस्टमरहरूको इक्विपमेन्टहरू चलाउनको लागि आवश्यक पर्ने युपिएसको पावर सप्लाईहरू चाहिँ हामी चाहिँ यो कोठाबाट म्यानेज गर्छौँ।
ए भनेपछि मेन कोठै यो हो क्या हो?
पावरलाई चाहिँ हामी चाहिँ heart of the data center पनि भन्न सक्छौँ एउटा चाहिँ। यो चाहिँ यसले चाहिँ ब्लड सर्कुलेसन, जसरी मान्छेको शरीरमा ब्लड सर्कुलेसन हुन्छ त्यसै गरी बत्तीको सर्कुलेसन गरेर पावरको सर्कुलेसन गरेर इक्विपमेन्टहरूलाई चाहिँ जीवन्त राख्नलाई सहयोग गर्छ यसले है।
त्यही त।
हाम्रो डाटा सेन्टर चाहिँ हजुरको डिजाइन र बिल्ड चाहिँ हामीहरूले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अपटाइम इन्स्टिच्युटद्वारा एउटा राखेको कन्करेन्ट मेन्टेनेबल भन्छ, जसलाई चाहिँ साधारण भाषामा चाहिँ टियर 3 रेटिङ भनिन्छ।
ए हजुर, यो टियर 1, टियर 2, टियर 3 भनेर कुनै पनि डेटा सेन्टरलाई चाहिँ क्याटेगोराइज गरिन्छ होइन?
त्यो वर्गीकरण गरिएको हुन्छ। त्यो अन्तर्गतको यो चाहिँ टियर 3 डेटा सेन्टरको चाहिँ पावरको पहिलो भाग हो, किनकि
हामी त टियर 4, टियर 5सम्म जान त मिल्छ नि होइन?
टियर 4सम्म मात्रै छ, टियर 5 चाहिँ छैन।
अब हामी टियर 4मा कहिले पुग्ने होला त सर?
अब त्यो त डिमान्ड, आवश्यकता र प्रविधिको विकासले चाहिँ डिटरमाइन गर्ने कुरा हो।
यो पनि त्यही युपिएसहरू नै हो?
होइन, यो चाहिँ हजुरको स्विच गियर प्यानलहरू हो, जस्तो यहाँ लेखेको छ, जस्तो रेक्टिफायरमा गएको सप्लाई भनेको छ, कुनै कुनै चाहिँ हजुरको ट्रान्सफर्मरमा गएको भने होला, कुनै चाहिँ अन्य युपिएसमा गएको भनेको छ।
यो पावर चाहिँ कता कता गएको छ भन्ने कुरा पनि थाहा हुन्छ।
हजुर, यहीँबाट थाहा हुन्छ र यसलाई चाहिँ ग्राफिकल्ली अनलाइन पनि हामी हाम्रो नक रुमबाट पनि हेर्न सक्छौँ। लाइन गएर जेनेरेटर चलेर विद्युत सप्लाई हुने बिचमा त हामीलाई कन्टिन्युस पावर चाहियो नि त, कन्टिन्युस सप्लाई त्यो चाहिँ हामीले ब्याट्रीबाट म्यानेज गरेका छौँ, युपिएस ब्याट्रीबाट, जो युपिएस ब्याट्री चाहिँ हाम्रो यो कोठामा रहेको छ। यो चाहिँ हाम्रो ब्याट्री रुम भयो है। अघि हामीले त्यहाँ युपिएस देखेका थियौँ, दुईवटा रेक्टिफायर सिस्टमहरू देखेका थियौँ, त्यो सम्पूर्णको ब्याट्रीहरू चाहिँ यहाँ रहेको छ। ब्याट्रीलाई चाहिने टेम्परेचर मेन्टेन गर्नको लागि र ब्याट्रीबाट केही इन्सिडेन्टहरू नहोस् भनेर यसलाई छुट्टै राखेको छ र यसमा चाहिँ विभिन्न अलार्महरू, स्मोक सेन्सरहरू पनि राखेका छौँ, जसले गर्दाखेरि कुनै त्यस्तो केही भयो भनेपछि चाहिँ तुरुन्तै सूचना दिन्छ र हामी चाहिँ एक्सन पनि तुरुन्तै लिन सक्छौँ।
प्रिभेन्ट
अब हामी चाहिँ हाम्रो नक रुम अघि मैले कुरा गरेका थिएँ, जहाँ चाहिँ यो डाटा सेन्टरको सम्पूर्ण उपकरणहरूको अवस्था कसरी चलिरहेको छ, त्यसको अवस्था के छ, अलार्महरू के छ छैन भन्ने कुराहरूको चाहिँ 24 घन्टा 24/7 हेरिने कन्ट्रोल सिस्टमहरू जस्तो एउटा रुम छ, जसलाई हामी नक रुम भनेर भन्छौँ।
हजुर, कन्ट्रोल सिस्टम जस्तो।
हामी त्यहाँ जाँदैछौँ। यो चाहिँ हामीहरूको चाहिँ 24/7 नक मोनिटरिङ रुम भयो। यहाँ हाम्रो 24 घन्टा साथीहरू बस्नुहुन्छ, नक मोनिटरिङ गर्ने साथीहरू बस्नुहुन्छ। उहाँहरूले चाहिँ पूर्ण रूपमा डाटा सेन्टरमा भएका जति पनि प्यासिभ इन्फ्रा नोडहरू छन् ती सम्पूर्णको चिजहरू चाहिँ यहाँबाट मोनिटरिङ गर्नुहुन्छ। हजुरको सर्भिलेन्सदेखि लिएर हजुरको हरेक नोडहरूमा के छ, के भइरहेछ, आजको अहिलेको अवस्था के छ, त्यो सबै मोनिटरिङहरू चाहिँ यो रुममा गर्नुहुन्छ। र सँगसँगै यो चाहिँ मोनिटरिङ रुम बाहेक पनि हाम्रो यो सबै डेटा सेन्टरमा के कार्यहरू भइरहेछन्, डाटा सेन्टरको इक्विपमेन्टहरूको अवस्था के छ, ती सम्पूर्ण चिजहरूको चाहिँ रेकर्ड पनि बस्छ। मैले 2 महिना अगाडि अथवा 1 वर्ष अगाडि पनि मेरोमा के भएको थियो, के कस्तो सिस्टमहरूमा के देखिएको थियो अथवा त्यसको ट्रेन्ड कसरी चलिरहेछ, त्यो चिजहरू पनि हामी यहाँबाट चाहिँ एनालाइसिस गरेर हेर्न सक्छौँ। यति मात्रै नभएर हामीहरूले यही चिज हामी चाहिँ रिमोटली पनि हेर्न सक्छौँ, मोबाइलबाट पनि हेर्न सक्छौँ, हजुरको डेस्कटपबाट पनि हेर्न सक्छौँ।
मोबाइलमा?
किनकि यसले मलाई चाहिँ जति पनि इभेन्ट, इन्सिडेन्ट, अलार्महरू आउँछ त्यो चाहिँ यहाँ देखिने मात्रै होइन कि त्यसले अटो जेनेरेट गरेर रेस्पेक्टिभ टिमहरू हुनुहुन्छ उहाँहरूलाई पनि सर्कुलेट गर्छ।
हजुरहरूसँग इन्टरनेट पनि छ भनेपछि
हजुर, त्यो इन्टरनेट थ्रु हामी इन्टरनल जो यो डाटा सेन्टरको अपरेसन एन्ड मेन्टेनेन्सको लागि लायबल व्यक्तिहरू हुनुहुन्छ, जो रेस्पोन्सिबल हुनुहुन्छ, उहाँहरूकोमा म्यासेज पपअप हुन्छ, इमेल पनि आउँछ र उहाँहरूलाई चाहिँ एक्सन पनि त्यही अनुसारले लिन सक्नुहुन्छ। अब चाहिँ डाटा सेन्टरका इक्विपमेन्टहरूको रुमहरू जान्छ, जसलाई चाहिँ डाटा सेन्टरको भाषामा अथवा टेक्निकल भाषामा व्हाइट स्पेस पनि भनेर भनिन्छ, व्हाइट स्पेस पनि भनिन्छ।
व्हाइट स्पेस।
अब हामी चाहिँ त्यता जान्छौँ है। यो चाहिँ डाटा सेन्टरको हल 1 हो। हामीसँग यस्ता 3टा डाटा हलहरू रहेका छन्। यहाँभित्र 3टा मोडुलहरू रहेका छन् र यो चाहिँ एउटा मोडुल 1 हो। 22वटा र्याकहरू रहेका छन्। डेटा सेन्टरको ओभरअल डाटा सेन्टर चाहिँ 250 र्याकको डाटा सेन्टर हो र प्रत्येक र्याकहरूको चाहिँ एभरेज पावर क्यापासिटी भनेको चाहिँ 9 किलोवाट हो। र यदि हामी अन्य डाटा सेन्टरको तुलनामा यदि हेर्नुहुन्छ भनेपछि हामीहरू चाहिँ आजको दिनमा चाहिँ पर र्याक क्यापासिटीमा चाहिँ हाइएस्ट डिजाइन भएको पावर डेन्सिटी भएको चाहिँ डाटा सेन्टर छौँ। अब चाहिँ हामी चाहिँ डाटा हल 1 को हामी मोडुल 1मा देखाउँदैछौँ। सिमिलर मोडुलहरू हाम्रो माथि अरू डाटा हलहरूमा पनि छ। हामी मोडुल 1मा जाउँ है त। यो चाहिँ मेरो डाटा हलमा विभिन्न र्याकहरू रहेका छन्। यो सबै र्याकहरू हुन् जसले चाहिँ हाम्रो यहाँ चाहिँ डाटा प्रोसेसिङहरू, सर्भरहरू, स्टोरेजहरू राखेका छन्। अब कस्टमरहरूले आवश्यक ठानेको खण्डमा चाहिँ हामी यही र्याकहरू चाहिँ उहाँहरूलाई र्याकको स्पेस चाहिँ हामी एज अ कोलो सर्भिसमा दिन सक्छौँ, म्यानेज सर्भिसको रूपमा पनि दिन सक्छौँ। अब तपाईँले किन्नुभयो भने
ए ओके, कस्टमरहरूले यो यति स्पेस चाहिँ किन्नुहुन्छ हजुरहरूसँग?
हजुर उहाँहरूले यो स्पेस चाहिँ हामीसँग लिजमा लिनुहुन्छ अथवा किन्नुहुन्छ। र यो चाहिँ कुलिङ सिस्टम भयो, एसी कुलिङ सिस्टममा चाहिँ तपाईँले तल छाम्नु भए पनि माथि छाम्नु भए पनि हावाको फ्लो चाहिँ बराबर रहेको छ, हावाको फ्लो बराबर रहेको छ। हाम्रो चाहिँ कोल्ड आयल कन्टेनमेन्ट हो होइन। कोल्ड आयल कन्टेनमेन्ट किन गरे भन्नुहुन्छ भनेपछि यो चिसो यो भित्रको सर्टेन एरियालाई मात्रै हामी गरेका छौँ। त्यो गर्दा त्यो इक्विपमेन्टले अलि राम्रोसँग कुलिङ पाओस् र इक्विपमेन्ट चाहिँ तात्तिने मौका नहोस्, जसले गर्दाखेरि चाहिँ यो डाटा सेन्टरको चाहिँ भित्रको तापक्रम चाहिँ एउटा स्ट्यान्डर्ड हाम्रो एसरे भन्छ, एसरेले डाटा सेन्टरको लागि छुट्याएको टेम्परेचर मेन्टेनेन्स भनेर कोल्ड कन्टेनमेन्ट गरेको। यसको अर्को फाइदा के चाहिँ सानो एरियालाई चिसो बनाउन थोरै इनर्जी चाहिन्छ, ठुलो एरियालाई चिसो बनाउन धेरै इनर्जी चाहिन्छ। र भनेपछि अघि हामीहरूले कुरा गरेको इनर्जी एफिसियन्ट डाटा सेन्टर भनेर जुन कुरा गर्छौँ त्यो चाहिँ यो चिजले देखाउँछ। दाहिनेपट्टि तपाईँले यो रातो रातो देखिरहनु भएको छ, यो फायर सिलिन्डरहरू हो।
सिलिन्डर होइन?
यसले के गर्छ भनेपछि कुनै प्राकृतिक विपद परेको अवस्थामा अथवा कुनै यहाँ डाटा सेन्टरमा कुनै प्रकारले स्पार्क भयो अथवा कुनै प्रकारको झिल्का भयो अथवा आगलागीसँग रिलेटेड कुनै पनि इभेन्ट इन्सिडेन्ट भएको खण्डमा चाहिँ मेरो यो ग्यासहरू चाहिँ अटोमेटिकली रिलिज हुन्छ।
ए अटोमेटिक रिलिज, यो फायर एक्सटिङ्ग्विसरै हो नि।
यसमा अटोमेटिकली यो 100% फायर एक्सटिङ्ग्विसर हो र यो फायर एक्सटिङ्ग्विसर चाहिँ नोभ्याक 1230 भन्ने फायर एक्सटिङ्ग्विसर हो। यो चाहिँ मान्छेको लागि पनि त्यति हानिकारक छैन र वातावरणको लागि पनि हानिकारक छैन भने यो इको फ्रेन्डली छ। यहाँ विभिन्न डिस्प्लेहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ अघि हामीले मोनिटरिङ रुममा मोनिटर गरेका थियौँ, त्यो सम्पूर्ण चिजहरू चाहिँ हरेक एङ्गलमा र हरेक पोइन्टहरूबाट चाहिँ हामीहरूले लिएका छौँ।
यहीँबाट हामीले मोनिटर भएको कुरा त्यहाँ देखिने हो नि त होइन?
त्यहाँ देखिने हो, त्यो चाहिँ देखिन्छ।
यो अर्कै त्यस्तै ऱ्याक भयो।
र यो चाहिँ हजुरको त्यस्तै अर्को मोडुल भएर रह्यो। त्यसै गरी
यसमा पनि 22वटै छ।
हजुर यसमा पनि 22वटै छ। यो चाहिँ हामीहरूको चाहिँ युपिएसबाट पावर ब्याकअप रहेको 230 भोल्ट अथवा 400 भोल्टको र्याकहरू हो।
सर, अघि हामीले पावर रेडन्डेन्सीको पनि कुरा गऱ्यौँ होइन, कस्टमरहरू चाहिँ यो कुरालाई लिएर कसरी सेक्योर फिल गर्न सक्नुहुन्छ?
ओके, अघि हजुरलाई मैले पावर रुमहरू देखाएको थिएँ, पावर रुम ए र बी 1+1 भनेर देखाएको थिएँ, युपिएसहरू पनि 1+1 भनेर भनेको थिएँ। अब त्यहाँबाट युपिएसहरूबाट आइसकेको सप्लाईहरू चाहिँ 1+1 चाहिँ हामीहरू ऱ्याकमा चाहिँ ल्याउँछौँ होइन। हजुरलाई यो ऱ्याक खोलेर देखाउँदाखेरि यो ऱ्याकमा हजुरले हेर्न सक्नुहुन्छ, यो सर्भरहरूमा दुईवटा पावर सप्लाई युनिट छ, एउटा पावर सप्लाई ए, एउटा पावर सप्लाई बी छ। भनेपछि यो दुईवटा अलग अलग रुमहरूबाट आएको, जसले गर्दाखेरि कुनै एउटा सप्लाईमा पनि समस्या भएको खण्डमा मेरो अर्को सप्लाईले के गर्छ त यो सिस्टमलाई चल्नमा मद्दत गर्छ, ब्याकअप हुन्छ।
ब्याकअप हुन्छ।
भनेपछि मसँग चाहिँ एक्टिभ 1+1 रिडन्डेन्ट सप्लाई छ, जुन चाहिँ यहाँ भिजिबली पनि देख्न सकिन्छ र
यो दुइटै ब्याकअपकै लागि हो, एउटा फेल खायो भने अर्को छ।
अर्कोले काम गर्छ। र सँगसँगै डिजिटल मिटरहरू पनि यसैमा छ। यो ऱ्याकमा अहिलेको अवस्थामा कति पावर कन्जम्सन भइरहेछ, यसले कति लोड लिइरहेछ, त्यो चिजहरू पनि यसले के गर्छ त डिजिटल्ली यहाँबाट मोनिटर गर्छ र जुन चाहिँ हामी चाहिँ हाम्रो नकबाट अथवा रिमोटली हामी चाहिँ एक्सेस गर्न सक्छौँ र जतिखेर पनि हेर्न सक्छौँ।
हजुर
डाटा हल 1 देखिसक्यो, अब डाटा हल 2 र 3 को टुर गर्दैछौँ।
हुन्छ।
डाटा हल 2 र 3 को कुरा गर्दाखेरि मेरो डाटा हल 2मा र डाटा हल 3मा दुइटैमा चाहिँ 5-5वटा मोडुलहरू रहेका छन् है।
हजुर,
र त्यो 5वटा मोडुलहरूले चाहिँ हामीहरूको चाहिँ इक्विपमेन्टहरू चाहिँ होस्ट गर्नलाई चाहिँ सहयोग गर्छ है।
यहाँ चाहिँ जुत्ता खोल्नु पर्दैन?
यहाँ पनि पर्छ, यहाँ पनि भित्र जुत्ता हामी पहिले खोलिसक्यौँ, यहाँ बाहिर खोलेर हामी चाहिँ भित्र स्लिपरहरू युज गर्न सक्छौँ।
ए
मेरो दाहिने साइडमा चाहिँ डाटा हल 2 को ढोका रहेको छ र देब्रे साइडमा चाहिँ मेरो डाटा हल 3 को ढोका रहेको छ।
तल हामीले जे हेऱ्यौँ हेर्दाखेरि ठ्याक्कै आइडेन्टिकलै रहेछ।
हजुर, आइडेन्टिकल नै छ, किनकि यो हाम्रो डाटा सेन्टर चाहिँ मोडुलर डाटा सेन्टर हो होइन, जो चाहिँ कन्टेनर्स बेसबाट हामीले बनाएको हो होइन। हेर्दाखेरि चाहिँ यो चाहिँ फास्ट डिप्लोइमेन्ट छ होइन, र इन्फ्रास्ट्रक्चर पनि र सिस्मिक रेजिलियन्सी पनि छ।
कति रेक्टरसम्मको भुइँचालो धान्न सक्ला त?
अब यसलाई चाहिँ हामीले डिजाइन र कन्स्ट्रक्सन गर्दाखेरि यति रेक्टर स्केल चाहिँ भनेर भन्न मिल्दैन।
त्यही पनि
यसलाई चाहिँ हामीहरूले भन्दाखेरि सामान्यतया चाहिँ हाम्रो नेपाल चाहिँ सिस्मिक जोनको जोन 4मा पर्दछ है। जुन जोन 4 को हिसाबले चाहिँ हामी यसलाई चाहिँ डिजाइन र बिल्ड गरेका हौँ।
वर्स्ट केस सिनारियो आयो, त्यसको लागि कसरी प्रिपेयर हुनुहुन्छ हजुरहरू?
हामीहरूसँग चाहिँ बिजनेस कन्टिन्युटीको प्लानहरू पनि छ होइन। हामी चाहिँ यसलाई डकुमेन्टेड पनि गरेका छौँ। कुनै डिजास्टर भएको अवस्थामा अथवा पेन्डेमिकको अवस्थामा हामी यसलाई चाहिँ कसरी चलाउने भन्ने कुराको एउटा सूचीबद्ध पनि बनेका छौँ, स्टेप बाई स्टेप प्लानहरू पनि राखेका छौँ। अब त्यो बाहेक एकैछिनलाई मानिस भूकम्प गयो, ब्ल्याकआउट भयो भन्ने होला, पहिलो असर बत्तीमा पर्छ। त्यसको लागि चाहिँ हामीहरूसँग चाहिँ हजुरको 50,000 क्षमता लिटर क्षमताको हामीसँग चाहिँ अन्डरग्राउन्ड स्टोरेज ट्याङ्क पनि छ, जसले गर्दाखेरि जेनेरेटरहरू चाहिँ 5 दिनसम्म चाहिँ कन्टिन्युस रन गरेर पनि डाटा सेन्टरलाई सर्भाइभ गर्न सक्छ होइन।
5 दिनसम्म। ओके, त्योभन्दा बढी चाहियो भने
5 दिन र त्योभन्दा र 5 दिनसम्मको हकमा भने चाहिँ 5 दिनसम्ममा त धेरै चिजहरू चाहिँ सुचारू पनि भइसकेका हुन्छन् होइन। यो चाहिँ डाटा हल 2 रहेको छ। यो डाटा हल 2मा 5वटा मोडुलहरू रहेका छन्, अघि मैले भनेको जस्तै, जसमध्ये चाहिँ यो चाहिँ पाँचौँ मोडुल हो होइन। त्यसपछि यो सबै मोडुलहरू चाहिँ हजुरको एउटा अर्को अर्को गरेर 5वटा छ। अब यो मोडुलदेखि यो चाहिँ 48 भोल्ट सिस्टमको मोडुल हो।
अघि हामीले तल हेरेर यो सेम हो
तल र हेरेको र यसकोमा चाहिँ मोडुलहरू एउटै हो, तर यसभित्र लाग्ने ऱ्याकहरूमा जुन दिने पावर सप्लाई छ त्यो चाहिँ अलिकति फरक रहेको छ।
जस्तै
अघि चाहिँ हामीहरूले चाहिँ 230 भोल्टको युपिएसबाट पावर सप्लाई दिन्थ्यो भने चाहिँ यहाँ चाहिँ 48 भोल्टमा चल्ने टेलिकम इक्विपमेन्टहरू, टेलको इक्विपमेन्टहरू होइन।
भन्नाले।
हाम्रो त एनसेलको आफ्नो बिजनेस पनि छ, आफ्नो सर्भिसेस पनि छ। त्यो एनसेलको आफ्नो सर्भिसेस रन गर्ने जति पनि इक्विपमेन्टहरू छन् 90% चाहिँ हजुरको 48 भोल्टबाट रन हुन्छन्। त्यो ती इक्विपमेन्टहरूको लागि चाहिँ 48 भोल्ट सप्लाईका ऱ्याकहरू जति चाहिँ हामी यी पडहरूमा राख्ने गर्छौँ। र यिनीहरूको पावर सप्लाई चाहिँ मेरो यो लेफ्ट ह्यान्ड साइडमा भएको पिडियुबाट अथवा यसको पावर डिस्ट्रिब्युसन फ्रेमबाट हुने गर्दछ। उदाहरणको लागि हामी चाहिँ एउटा खोलेर पनि हेर्न सक्छौँ। हजुरको यहाँबाट चाहिँ हामी मजाले चाहिँ ए र बी सोर्सहरू दिन सक्छौँ। अघि हामीले डाटा 1मा हेरे अनुसार नै डाटा 2मा पनि त्यही अनुसारको फायरको सेफ्टी, त्यही अनुसारको फायरको डिटेक्सनहरू, त्यही अनुसारको सर्भिलेन्सहरू, त्यही अनुसारको कुलिङहरू र डाटा सेन्टरको स्ट्यान्डर्ड कन्करेन्ट मेन्टेनेबलको लागि जुन चाहिँ हामी टियर 3 भन्छौँ, जसको एभाइबिलिटी चाहिँ 99.982% हुन्छ, त्यो चिज चाहिँ हरेक डाटा हलहरूमा चाहिँ बराबरै रहेको छ।
अब अलिकति हजुरहरूको अप टाइम ग्यारेन्टीको बारेमा पनि भनिदिनुहोस् न।
अपटाइम ग्यारेन्टीको हकमा चाहिँ हाम्रो डिजाइन, बिल्ड, कन्स्ट्रक्सन जे जति भने पनि हाम्रो चाहिँ अपटाइमको टियर 3 रेटिङ अन्तर्गत गरिएको छ, त्यो अनुसार बनाइएको पनि छ र त्यही अनुसार हामीले चाहिँ अपरेट पनि गरिरहेछौँ।
र यदि त्यसलाई हेर्नुहुन्छ भने चाहिँ त्यसको एभाइबिलिटी यदि बुकमा गएर हेर्नुहुन्छ भनेपछि अपटाइमले डिटरमाइन गरेको अनुसार 99.982% हुन्छ, जुन चाहिँ हामीले एचिभ गरेका छौँ। हामीले त्योभन्दा बढी नै एचिभ गरेका छौँ। किनकि आजको दिनसम्म हामीले चाहिँ डाटा सेन्टर हाम्रो अपरेट भएदेखि फेब्रुअरी 2020देखि हामीले डाटा सेन्टर अपरेट गरेका हौँ, लाइभ गरेका हौँ। त्यस दिनदेखि अहिलेसम्म चाहिँ हाम्रो डाटा सेन्टर चाहिँ 100% एभाइलेबल छ।
अघिदेखि अब मलाई सोध्न मन लागिरहेको थियो, एकदम नोइज आइरहेछ कि एभ्री प्रायः जस्तो रुममा, यसको चाहिँ किन हो, यो के को नोइज हो खास?
ए यो चाहिँ हजुरले याद गर्नुभयो होला, कहिलेकाहीँ हामीले घरमा पहिला डेस्कटप हुँदाखेरि डेस्कटप अथवा ल्यापटप हुँदाखेरि कहिलेकाहीँ ल्यापटप चलाउँदाखेरि ल्यापटपमा धेरै प्रोसेसिङ गऱ्यो भनेपछि अलिकति फ्यान चलेर अलिकति आवाज आएको हुन्छ नि।
त्यो फ्यान कराउँछ नि हो।
त्यसै गरी यहाँ रहेका इक्विपमेन्टहरू चाहिँ अब यसमा कतिपय इक्विपमेन्टहरू ठुल्ठुलो क्यापासिटीका रहेका छन्, 10 किलोवाट, 15 किलोवाट, ती किलोवाटको इक्विपमेन्टहरू आपसमा प्रोसेसिङ गर्दाखेरि, हाई प्रोसेसिङ गर्दाखेरि तिनीहरूले चाहिँ हिट पनि धेरै जेनेरेट गर्छ र त्यो हिटलाई म्यानेज गर्नलाई फ्यान पनि त्यही अनुसार चलेर कुलिङलाई सक्सन गर्नुपर्ने हुन्छ क्या। त्यो भएको भएर चाहिँ त्यो आवाज चाहिँ सर्भरको नोइज पनि आएको हो।
सर यहीँनिर एउटा कुरा पनि जोडिदिनुहोस् न, सपोज बत्ती गयो, बत्ती जानु र आउनु बिचको सानो ग्यापमा त्यतिखेर चाहिँ हजुरहरूले कुलिङ कसरी मेन्टेन गर्नुहुन्छ?
ए हाम्रो कुलिङ चाहिँ यस्तो छ हजुर, हामीले चाहिँ कन्टिन्युस कुलिङको प्रोभिजनिङ गरेका छौँ। अब कन्टिन्युस कुलिङ भनेर कुलिङ आफैमा पनि अब इक्विपमेन्ट चलेपछि कन्टिन्युस त हुन्छ, तर हाम्रो डाटा सेन्टरको एउटा राम्रो पक्ष के हो भनेपछि हामीले इक्विपमेन्टलाई मात्रै युपिएस ब्याकअप दिएका छैनौँ, हाम्रो कुलिङलाई पनि हामी युपिएस पावरबाट जोडेका छौँ। एकछिनलाई मान्नुहोस् लाइन गयो, मेरो जेनेरेटर चल्यो र लाइन जाने र जेनेरेटर चल्नेको बिचमा मेरो 30 देखि 45 सेकेन्डको जुन समय हुन्छ त्यो सेकेन्डमा पनि कुलिङको इक्विपमेन्टहरूले चाहिँ युपिएसबाट सप्लाई पाइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कुलिङ बन्द भएर फेरि चल्ने चाहिँ हुँदैन।
ल्याटेन्सी नै छैन, लो ल्याटेन्सी।
भनेपछि त्यसमा चाहिँ जिरो ल्याटेन्सी भन्नुहोस् न होइन। भनेपछि त्यसमा चाहिँ कुलिङ चाहिँ 24/7 नै अपरेट हुन्छ। जसरी मैले पावर 24/7को एसुरेन्स गर्छु त्यसै गरी हाम्रो कुलिङ पनि 24/7कै एसुरेन्स छ। अब हाम्रो विद्युतको सप्लाईको बारेमा र जेनेरेटरको बारेमा चाहिँ हाम्रो कलिग चाहिँ हरि सर हुनुहुन्छ, जो चाहिँ हाम्रो डाटा सेन्टरको टिममेट पनि हुनुहुन्छ, उहाँले चाहिँ हजुरलाई डिस्क्राइब गर्नुहुन्छ है।
सर, यो यत्रो डेटा सेन्टरमा हजुरहरूले पावर सप्लाई सिस्टम चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
अब हेर्नुहोस्, यो डाटा सेन्टरमा power supply is very critical and important thing. If no power then data center will not work है।
No data.
हामीले यो लगनखेल सब स्टेसनबाट 11 केभी अन्डरग्राउन्ड र ओभरहेड हुँदै हाम्रो आफ्नो छुट्टै डेडिकेटेड लाइन बनाएर लिएर आएका छौँ र तपाईँले चेक गर्न सक्नुहुन्छ, यो हाम्रो माथिको लाइन यो डेडिकेटेड लाइन हो।
अब हामी गइरहेको चाहिँ कता हो?
हामी यता भित्र पावर रुममा गइराखेका छौँ। म तपाईँलाई हामीले चाहिँ कसरी पावर सिस्टम राखेको छौँ त्यो देखाउन गइरहेको छु है।
हुन्छ,
हाम्रो यो चाहिँ जेनेरेटर रुम हो। हामीसँग 1250 केभिएको 5वटा जेनेरेटरहरू राखेका छौँ हामीले र अहिलेको कन्डिसनमा हाम्रो दुईवटा जेनेरेटर मात्रै चल्छ। दुईवटा जेनेरेटरले हाम्रो लोड सफिसियन्ट हुन्छ र तिनवटा जेनेरेटर चाहिँ हाम्रो रिडन्डेन्ट ब्याकअप सिस्टमको रूपमा बस्छ, त्यो छ। र अनि हाम्रो हजुर अहिले दुईवटा भयो हामीलाई पुग्छ, तिनवटा चाहिँ हाम्रो अफ कन्डिसनमै हुन्छ।
अहिले चलिरहेको दुईवटा।
र अनि हाम्रो एउटा चाहिँ राम्रो पक्ष के छ भने हाम्रो जेनेरेटर यो कन्टिन्युअस रेटिङ जेनेरेटर हो। हेर्नुहोस्, यो जेनेरेटर तपाईँले कन्टिन्युसली चाहिँ महिनौ दिनसम्म पनि चलाउन सक्नुहुन्छ। जस्ट तपाईँले एउटा सर्भिसिङ टाइममा गर्नुपऱ्यो, यसको स्ट्यान्डर्ड अनुसार होइन, 300-400 आवरमा सर्भिसिङ गर्नुपऱ्यो। हामीले अब फ्युलिङ अटोमेटिक सिस्टमबाट फ्युलहरू आउँछ र यसलाई हामीले चाहिँ corrective maintenance, preventive maintenance timely बेसिसमा एक्सपर्ट टिमहरूबाट गर्छौँ होइन, अथोराइज कम्पनीको म्यान पावरहरूबाट, ताकि यसको चाहिँ पर्फर्मेन्समा कुनै पनि डिग्रेड नहोस् भनेर होइन। अहिले पनि हेर्नुहोस् त, सबै हाम्रो यो न्यू भर्खर यो हामीले उसबाट किनेर लिएर आएको जस्तो देखिन्छ होइन। हाम्रो सबै डाटाहरू चाहिँ रिमोट मोनिटरिङ सिस्टमबाट हेर्न मिल्छ, कुन जेनेरेटर अपरेसनमा छ, कुन चाहिँ अफ भयो भनेर होइन, जेनेरेटरले लोड लियो कि लिएन त्यो पनि चेक गर्न मिल्छ। र कहिलेकाहीँ कुनै जेनेरेटर हाम्रो सिङ्क भएन होइन, सिस्टमबाट आउट भयो भने हाम्रो चाहिँ अर्को जेनेरेटर अटोमेटिक चल्छ अनि हाम्रो लोड त्यसरी म्यानेज हुन्छ।
यो देखिएको पुरै भित्तामा सेतो छ होइन, यो यिनीहरू के हो? अनि त्यहाँ पनि अलिकति मैले डिफ्रेन्ट टाइपको टेक्स्चर पाएँ कि यो रुममा।
ए हजुर, यो चाहिँ हामीले जेनेरेटर चल्दाखेरि त आवाज आउँछ, साउन्ड आउँछ होइन। अनि हामीले गभर्मेन्टको चाहिँ जुन रेगुलेसनहरू छ नि नोइज कन्ट्रोलको लागि, त्यो नोइज एमेन्डमेन्ट गर्नको लागि, कन्ट्रोल गर्नको लागि बनाएको इन्फ्रास्ट्रक्चर हो होइन। यसले चाहिँ के गर्छ भने जस्तै जेनेरेटर यहाँ चल्यो भने तपाईँ बाहिर बस्नुभयो भने तपाईँले जेनेरेटर चलेको थाहै पाउनुहुन्न, आवाज सुन्नु हुँदैन कि। अब यो चाहिँ हाम्रो पावर कन्ट्रोल रुम हो होइन। तपाईँको बाहिरको त्यो ट्रान्सफर्मरहरू अनि त्यो जेनेरेटरहरू सबैको कनेक्सन चाहिँ यहाँ आएर जोडिएको छ कन्ट्रोल रुममा। अनि हामीसँग सिङ्क प्यानलहरू पनि छ, दुईवटा सिङ्क प्यानलहरू छ। यो देखाउँछु तपाईँलाई मैले, यहाँ बी लेखेको छ, यो बी सिङ्क प्यानल हो। अर्को उता साइडमा हाम्रो ए सिङ्क प्यानल छ, दुईवटा सिङ्क प्यानल त्यो जुन जेनेरेटर सिङ्क्रोनाइज हुन्छ भने नि मैले हजुरलाई, यो यहाँबाट सिङ्क्रोनाइज हुन्छ जेनेरेटरहरू। अनि अब मैले हजुरलाई अघि जुन 11 केभी बाहिरको लाइन भनेको थिएँ नि, 11 केभी लाइन हाम्रो यहाँ आउँछ, मेन यो हाम्रो भिसिबी हो होइन। अनि यो भिसिबीमा आइसकेपछि अब
भिसिपी भन्नाले?
भ्याकुम सर्किट ब्रेकर भन्छौँ, भिसिबी प्यानल भन्छौँ हामीले। त्यो सर्किट स्विचिङ गर्नु पऱ्यो नि त होइन।
ओके,
यहाँबाट चाहिँ सर्किटको पावर लाइन, मेन लाइन चाहिँ स्विचिङहरू गर्छ। अनि यो भिसिबी हाम्रो यो भिसिबी प्यानल हो। अब यसमा तपाईँले चारवटा ट्रान्सफर्मरको लागि चारवटा प्यानल हाम्रो राखेको छौँ। त्यहाँ आउटगोइङ लेखाएको छ नि तपाईँको 1 2 3 4, चारवटा ट्रान्सफर्मरको चाहिँ प्रोटेक्सनको लागि हो यो। ट्रान्सफर्मरमा केही फल्ट आयो भने होइन, केही भयो भने यहाँ ट्रिप हान्छ अनि हाम्रो सर्किट चाहिँ अफ हुन्छ। त्यो सर्किट अफ भएपछि हाम्रो त पावर सप्लाई त गर्नु पऱ्यो। त्यो पावर सप्लाई गर्दाखेरि हाम्रो जेनेरेटर इमिडिएटली चल्छ, पाँचवटै जेनेरेटर सिङ्क हुन्छ जेनेरेटर होइन। यहाँ सिङ्क भएको तपाईँले हामीले यहाँ हेर्न मिल्छ। यहाँ हेर्नुभयो भने यहाँ देख्नुभयो नि, अहिले पाँचवटै जेनेरेटर हाम्रो के कन्डिसनमा छ त, अफ कन्डिसनमा छ होइन। अहिले जेनेरेटर हाम्रो ट्रान्सफर्मरहरू चलिरहेछ होइन। यसरी जेनेरेटरहरू चलेको छ छैन सबै कुरा यहाँबाट थाहा हुन्छ। अनि यो चाहिँ हाम्रो उता जुन भित्र जान्छ नि लोडहरू हामीले कनेक्सन यहाँबाट गरेका छौँ डिजीको होइन। अनि तपाईँको पावरको चाहिँ उता हाम्रो अर्को जुन तपाईँहरू अघि भिजिट गर्नुभयो नि डाटा सेन्टर कन्टेनर, त्यहाँको पावर रुम हेर्नुभयो नि, हो त्यहाँ चाहिँ पावर सप्लाई यहाँबाट गएको छ कि। यहाँबाट चाहिँ उता जुन दुईवटा सोर्स हेर्नुभयो नि तपाईँहरूले, power source A, power source B होइन, त्यो चाहिँ यहाँबाट सप्लाई हुन्छ है। यहाँबाट चाहिँ कनेक्सन हाम्रो उता गएको छ, यहाँ जुन आउटगोइङ लेखेको छ नि, यसरी चाहिँ हाम्रो पावर सिस्टम चाहिँ अपरेट हुन्छ डाटा सेन्टरमा। अनि हाम्रो चाहिँ पावर सिस्टम N+N design हो कि। N+N भनेको जस्तै तपाईँहरूले हेर्नुभयो नि, हाम्रो युपिएस सिस्टम, हाम्रो रेक्टिफायर सिस्टमहरू, तपाईँ एउटा युपिएस बिग्रियो भने हामीलाई फरक पर्दैन कि, हाम्रो अर्को युपिएसले लोड धान्छ कि होइन। भनेको हामी
हजुरसँग ब्याकअपमा नै दुईवटा दुईवटा ब्याकअपहरू पनि सबै।
दुईवटा ब्याकअप छ, त्यो चाहिँ हाम्रो टियर 3 स्ट्यान्डर्ड हो।
हुन्छ sir, thank you so much, कति मजाले हामीलाई यहाँ बुझाइदिनु भयो, thank you.
हजुरलाई पनि thank you very much.
So technical आस्पेक्ट्सबाट यति धेरै कुरा सुनिसकेपछि मलाई चाहिँ अलिकति बिजनेस पर्सपेक्टिभबाट पनि यो डेटा सेन्टरले कति भ्याल्यु एड गर्छ भन्ने कुरा जान्न मन लाग्यो। त्यसको लागि चाहिँ हामीसँग हुनुहुन्छ Vikas Karna sir. Sir, welcome to Techpana.
Thank you, thank you Usmaji, thank you for having me.
उहाँ चाहिँ हजुरको Designation भन्नुपर्दा?
म चाहिँ बिजनेस सल्युसन डिपार्टमेन्टमा as a ICT solution manager अहिले काम गरिरहेको छु।
ओके, अब हजुरले चाहिँ हामीलाई के भन्नु पर्यो भन्दाखेरि यो डेटा सेन्टर चाहिँ कसको लागि हो होइन, यहाँ आबद्ध हुन चाहनेहरूले कसरी एप्रोच गर्न सक्नुहुन्छ, यी कुराहरू चाहिँ हजुरले अलिकति प्रश्न पारिदिनु पर्यो।
So either it be SME, either it be large or big corporate office, so हामीलाई सबैलाई क्याटर गर्ने हिसाबले चाहिँ यो डेटा सेन्टर बिल्ड गरे हो। र नेपालमा पनि तपाईँको जुन भनौँ न डिजिटल नेपाल भन्ने एस्पेक्ट छ, त्यो जर्नीलाई पनि चाहिँ हामीहरूले चाहिँ सँगसँगै लानलाई each and every segment of इन्डस्ट्रीलाई चाहिँ हामीले क्याटर गर्नलाई चाहिँ यो डेटा सेन्टरको पर्सपेक्ट हो। सो कस्टमर बेस भन्नुपर्दा चाहिँ it's not specific to any industry, but then overall holistic वेमा सबै इन्डस्ट्रीलाई चाहिँ क्याटर गर्न सकिन्छ।
ओके, अब त्यही एप्रोच गर्न चाहनेहरूलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ उहाँहरूले?
ओके, सो एप्रोच वाइज चाहिँ हामीहरूको कस्तो छ भन्दाखेरि जस्तै कस्टमरको निड पहिला हामीहरू इभ्यालुएट गर्छौँ। सो कतिपय केसमा चाहिँ के हुनसक्छ भन्दाखेरि कस्टमरलाई मलाई कस्तो खालको सल्युसन चाहिन्छ भन्ने थाहा नहुन सक्ला। So we take that in the further steps तपाईँको फिजिबिलिटी स्टडी। सो त्यसमा चाहिँ एक त कस्टमरको निड बुझ्छौँ र कस्टमरको निड हिसाबले उहाँलाई एक्ज्याक्ट कस्तो खालको सल्युसन चाहिन्छ हामीहरूले चाहिँ उहाँहरूलाई गाइड पनि गर्छौँ। सो त्यो फिजिबिलिटी स्टडी सकिसकेपछि कन्ट्र्याक्ट फाइनलाइजेसन हुन्छ। कन्ट्र्याक्ट फाइनलाइजेसन भइसकेपछि चाहिँ नर्मल प्रोसेस हाम्रो जुन स्टाफहरू हुनुहुन्छ यो टेक्निकल भनौँ न एकुमेन भएको होइन, उहाँहरूले चाहिँ इन्ड टु इन्ड जर्नीको पर्सपेक्टबाट from installation to routing to configuration to pre र पोस्ट सर्भिस सबै चाहिँ त्यसरी जर्नी बिल्डअप हुन्छ। सो हजुरलाई रिसेन्टली भर्खरै अहिले जुन टुर दिनुभयो होइन, प्लस हामीहरूसँग जुन स्टाफहरू हुनुहुन्छ they are highly skilled, यो सेक्टरमा हाइली स्किल्ड म्यान पावर हुनुहुन्छ। किनभने तपाईँले हेर्दाखेरि नेपालमा टेलिकम बिजनेस आफैमा एउटा कोर क्यापेबिलिटी भएको सिस्टम हो होइन। सो त्यसमा चाहिँ हाइली स्किल्ड नै चाहिन्छ। सो यो कुरालाई हामीहरूले एक्सटेन्ड टु our customers गरिरहेछौँ। सो त्यो हिसाबले हेर्ने हो भने फ्रम इन्ट्री पोइन्ट टु तपाईँको टेक्निसियन टु इन्जिनियर्स टु भनौँ न आर्किटेक्चर टु बिजनेस सल्युसन पर्सपेक्टिभमा each and every are certified in their specific domain र हामीले चाहिँ सर्भिस त्यसरी प्रोभाइड गरेर हुन्छौँ।
अब हाम्रो यो डेटा सेन्टर चाहिँ क्लाउड रेडी छ त? लाइक अब कुनै कम्पनीहरूको डिमान्ड हेरेर हाइब्रिड मोडल हुनसक्छ, मल्टिपल क्लाउड मोडल हुनसक्छ, त्यसको लागि हामी रेडी छौँ?
या अफकोर्स हामीहरू क्लाउड रेडी छौँ।
जस्तै क्लाउडको कुरा गर्दाखेरि तिनवटा फ्लेभरको प्रस्पेक्ट हो, एउटा आस, पास र सास भन्छौँ। सो अहिले चाहिँ हामीहरूले आफ्नो सर्भिसलाई चाहिँ आसको प्रस्पेक्टबाट विस्तार गरेका छौँ। So it's basically infrastructure as a service, जसमा चाहिँ हामीहरूले कम्प्युट इन्जिन कस्टमरको निड हिसाबले दिन्छौँ। But then we have got a stringent pipeline, जसमा चाहिँ हामीहरूले पास र सास मोडल पनि भेरी चाँडै ल्याउँदैछौँ। सो सँगसँगै अहिले तपाईँले डेफिनेटली सुन्नुभयो होला, पब्लिक क्लाउडको पनि प्रोस्पेक्ट छ होइन। सो यो अहिले हामीले दिएको भनेको प्राइभेट क्लाउड हो, बट then हामीहरूसँग ग्लोबल पार्टनरहरूको प्रोस्पेक्टबाट पनि रिच राम्रो भएको कारणले गर्दाखेरि very soon we are coming with private public cloud पनि, जुन चाहिँ तपाईँको हाइब्रिड मोडलमा पनि जान सक्छ।
भने अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ गइसकेका छैनौँ हामी।
अहिले हामी गइसकेका छैनौँ, बट then त्यसको लागि फिजिबिलिटी स्टडिजहरू भइरहेछ। We are exploring that prospect as well. अहिले चाहिँ हामीहरूले क्लाउडमा इन्फ्रास्ट्रक्चर एज सर्भिस चाहिँ बिल्ड गरिरहेछौँ।
Okay, हस् sir, thank you so much.
Thank you so much.
हामीसँग हुनुहुन्छ एनसेलको chief business officer Dion. Welcome to Techmana, sir.
Welcome to our data center here in Naku.
Thank you.
Thank you very much.
Today, many large industries that may be healthcare sectors, banking or telecom, they are more sensitive to data security, legal compliance, and as our data dependency is growing day by day, how Ncell is prepared to overcome this high demand industry and legal compliance sensitive factors?
Yes. So that's a good question. So Ncell has been prepared for many years here in Nepal. We have three large data centers here in Naku, Pokhara, and Hetauda. And we have been one of the, and probably the only ones that have a certified, the largest data center facilities that particularly and are specific to supporting those kinds of industries. These industries have been continuously growing in terms of sensitivities, compliance, security, and our data centers are equipped today to provide those services.
Okay, you see some of the major companies are still into in-house servers. They use the traditional data centers.
Yes.
What do you have to say for this?
So those are what we call on-prem facilities that most of the infrastructures, most of the enterprise companies have today. Most of them have their servers at their local premises. The promise and what Ncell provides today is to provide that resiliency, that security, that ability to protect that core business that they have. Most of these businesses today have applications that runs e-commerce, that runs fintech, that runs critical applications for most of the Nepalese today.
They might pose risks as well.
The risks to that is the facilities that they may be in today may not have the same resiliency, the same power capabilities that our data centers can provide today. This is one of those data centers in Nepal, and the largest in Nepal, that can provide the security, the resiliency, continuous power, continuous cooling systems to protect each and every enterprise servers in Nepal today. And when we talk about enterprise companies, these again are the e-commerce, your banking facilities, your fintechs, and all of the applications that are today very critical to every Nepalese.
How does Ncell find its role in Nepal's digital infrastructures and overall business digitization?
Nepal today is getting into hyperscale. When we talk about hyperscale, these are the digital infrastructures and digital commerce that is growing exponentially in Nepal. Ncell is far advanced, prepared for that hyperscale. Like what we said earlier, our data centers are far advanced. We have been preparing for many years, and we have the largest data centers that can accommodate all of this growth, hyperscale growth, from every industry that we can talk about. Again, every industry, every vertical that requires connectivity for its people, for its tourists, and for the growth of Nepal. We have been there.
Can you give 2-3 examples?
For example, the growth of cloud services is growing in Nepal. Most of the applications today are very cloud-centric. Our growth capabilities are now based on enterprise companies now looking at business continuity. So we have been building business continuity programs for different corporations and for different verticals to allow a future, to allow security for every enterprise and their business.
Thank you so much, sir.
Very much.
हामीसँग हुनुहुन्छ एनसेलको Chief Technical and Information Officer Amir Ali. Welcome to Techmana, sir.
Thank you very much. Welcome to Ncell.
So, you know, we have digital services on demand. So for this, how is Ncell preparing for the future scalability challenges at the data center level?
Scalability of data centers is a pretty complex subject, so I probably will touch upon maybe the top three areas. First one is the infrastructure itself, right? Now, when we look at that, we currently provide IaaS, that is infrastructure as a service. We also intend to provide PaaS, platform as a service, and also SaaS, that is software as a service. Currently, today, we have sufficient capacity to manage our customer needs. But we keep our ears close to the ground, and as we see more demand is required, we will be able to expand. Now, we can expand to a good extent within the existing data centers. Beyond that could be the next wave, which is edge computing. So which means we'll have smaller data centers across the country, closer to the customers, which will be working in tandem with the core data center.
Okay, please add up, like just you mentioned edge computing. How do you integrate edge computing and 5G in during your operations?
This will all be a part of an ecosystem, single ecosystem. So today we'll call this as a core data center. When you have edge computing, now you can choose the resources between edge and the core data center depending on multiple factors like latency, throughput, then the cost. And it'll have to have an orchestration layer on top of it, which will manage all of them seamlessly. Second bit is about how do you manage this infrastructure. For example, you got to be able to manage infrastructure on demand. So there, the modular designs will come into the picture. Also, newer technologies like software-defined networks. So you can define network virtually by a flick of a switch. So that's the second part. Third part that comes into that is, how do you manage the environment? Today, data center power requirements are huge. So air conditioning, for example, is the number 2. Now, unless you have a very effective system in managing air conditioning, then you'll have a problem. Along with that, you will have to manage your maintenance. You will have to manage your efficiencies. Now, that is where a company like Ncell will come with full force. Like first two, you can buy. You can buy infrastructure if you have money. You can buy SDN if you have money. But the expertise that comes with it, that is what we are bringing extra to the table.
So Amir, security is very important, right? So what cyber security frameworks or tools you have been using to protect this data center from external and internal threats?
Absolutely. As you rightly say, security is very important. We take it very seriously, whether it is our customers, our partners, or even employees. We have an enterprise-grade security system with a multi-tier approach, as in physical security, then a state-of-the-art cybersecurity system, and then followed by compliance to the most advanced protocols. For example, in Nepal, we have Cybersecurity Bylaw 2020 from NTA. We have been abiding by that since it was in force. Recently, we got ISO certified as well. Now, these are the systems you have in place. But again, here also the practice is more important. What we do is that we have online monitoring, 24/7 monitoring, and advanced threat detection systems so that you know what is going to happen before it happens, and you can take steps to clear that.
Okay, is our data center using any AI or machine learning?
We do. We have, if you look at our cooling system, which you will see today, what we have is we have something called intelligent cooling. Usually an air conditioning system got a thermostat setting and it works to that. But here what it does is, suppose you have a unit which is creating a lot of load and a lot of heat. It senses where it is and direct the airflow into that. So where you don't have much of usage, there is less airflow. So it's this intelligent cooling. Apart from that, what we are looking at is we are looking at using AI in analytics so that we can use that in managing our passive as well as active infra. Examples could be predictive maintenance, for example, or
Energy optimization?
energy optimization. Absolutely, it's a big one, and also resource allocation. So if my customers got varying resource requirement, I should be able to manage it, seamlessly.
So Amir, what do you think, what are the top 3 emerging technologies you believe it will save the futures of Ncell Data Center in maybe 5 years?
Okay, AI definitely is one of them, because that will have, absolutely.
That was expected.
So that will have The beauty of AI is currently nobody knows to what extent AI is going to play a role. They say it is going to be bigger than electricity as an invention. So AI will play a part in the way we manage, the way we assess the threats, the way we optimize the resources, the way we run it in short. So that is going to be a big one, AI. Second one is edge computing. Now, the thing is, what edge does is it brings the data center closest to you. What does it mean is that you don't have to haul your data all the way 20, 30 kilometers. Means your latency is good. Means that is for good for applications like online surgery or some very sensitive gaming application, because you're not hauling the data all the way back. Third one is cooling. Now, it's a surprising thing because if you look at cooling, cooling is the number 2 highest energy guzzler in a data center. Now, if you look at that, you would have heard about ChatGPT, etc. is guzzling a lot of energy. That is only going to go up. So all these machines are going to create a lot of noise and a lot of heat. So you got to be able to have a system which is able to manage the cooling economically and reduce the wastage of cooling. So I think over the past 2-3 years, if you look at that, cooling is one of the topic which is talked most about within the data center community. First of all, we are the first data center in the country which was certified by MOCIT recently, and we are proud of that, and thanks a lot to MOCIT's initiative on that. And secondly, from 2020 onwards, there have been a bylaw by NTA, and we have been abiding by that since the day it has been in place. And the third thing is that we are certified, ISO certified in security, and that also goes a long way.
Yeah, congratulations for that.
Thank you.
So guys, all in all हामीले चाहिँ एउटा डेटा सेन्टर कसरी अपरेट हुँदो रहेछ, यत्रो ठुलो डेटा सेन्टरको पावर ब्याकअप कस्तो हुँदो रहेछ, कस्तो इन्फ्रास्ट्रक्चरहरू चाहिँ प्रयोग हुँदो रहेछदेखि लिएर सम्पूर्ण कुराहरू हेरिहाल्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई भने म उष्मा बिदा हुन्छु। नमस्कार।